आजको यो आयुर्वेद सम्भाषाको अध्यापनको 17औं श्रृङ्खलामा सबैलाई स्वागत छ। म दीपिका सिटौला र योभन्दा पहिला हाम्रो साथी रोशन खड्काले ग्रीष्म ऋतुको धेरै विषयमा चाहिँ वर्णन गर्नुभयो र आज म त्यही ग्रीष्म ऋतुको चाहिँ बाँकी रहेको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। र त्योभन्दा पहिला चाहिँ मङ्गलाचरणबाट सुरु गरौँ। रागादिरोगान् सततानुसत्तान् शेषकाये प्रसितान् शेषान् औत्सुक्यमोह रतिदान् जघान यो पूर्ववैद्याय नमोऽस्तु तस्मै। सो अब यो श्लोकबाट सुरु गरौँ। यसमा के भनेको छ भन्दा, ईदृशे कायमाने स्थितो यादृशे शयने शयित तन्निरूप यन्नः। अथवा अब चाहिँ यो ग्रीष्म ऋतुमा कसरी सुत्ने त्यो बारेमा जानौँ भनिएको हो। र त्यसको क्रममा नै यो तलको श्लोकहरू आएको छ, जसलाई म अब वाचन गर्न गइरहेको छु। कदली दल कल्हार मृडाल कमल उत्पलहि कोमलहि कल्पिते तल्पे हसत कुसुम पल्लवे मध्यम दिने अर्क तापार्तः स्वाप्याद धारागृहे अथवा पुस्त स्त्री स्तन हस्तास्य प्रवृत्त उशिर वारिणी। यो श्लोक को मिनिङ ओभरअल भन्नुभन्दा पहिला त ल सर्वाङ्ग सुन्दरीको व्याख्यामा चाहिँ के भनेको छ त्यो बुझौँ है त। सो यो श्लोक नै कदली शब्दबाट स्टार्ट भएकोले कदली इत्यादि भनेर भनेको छ। तल्पे भनेको शयने अथवा बेड भनिएको हो। यता कदली दलादिभिः कदल्या भनेर रम्भ्याया भनेको छ, अर्थात् केराको बोट भनेर भन्न खोजिएको हो। दलानी भनेको पत्राडी, दल भनेको चाहिँ पत्र हो। कल्हार भनेर सौगन्धिकम भनिएको छ। सो कल्हार भनेको चाहिँ साँझ पख चाहिँ फुल्ने एउटा फुल हो जुन अति नै सुगन्धित हुन्छ। सो सौगन्धिकम भनेर नाम दिइएको छ। मृडालम भनेर विषम भनेको छ। मृडाल भनेको चाहिँ कमलको जुन नाल छ त्यो भनिएको हो र त्यसलाई विषम पनि भनिन्छ। यता कमल भनेको पद्मम भयो र उत्पलम भनेर कुमुदम भनिएको छ। हाम्रो क्लासमा अस्ति मदन सरले कमल फुललाई चाहिँ सुश्रुत संहितामा कतिवटा शब्दले चाहिँ वर्णन गरिएको छ भनेर सोध्नुभएको थियो र उहाँले एन्सर पनि भन्नुभएको थियो कि 6वटा शब्दले भनेर। त्यसमा अब कमल, पद्म, उत्पल भनेर भनिएको छ। यहाँ चाहिँ कमल र उत्पल छुट्टै शब्द छुट्टा छुट्टै आएको छ नि त। सो कमलले चाहिँ कमल फुललाई नै जनाएको हो, पद्म फुललाई नै। र यहाँ उत्पल शब्दले चाहिँ वाटर लिली भन्ने एउटा फ्लावरलाई पनि जनाउने रहेछ। सो त्यो नै भन्न खोजिएको हो यो श्लोकबाट चाहिँ। र यता कोमलैको मिनिङ चाहिँ सुकुमार र स्पर्शै भनिएको छ। सो स्पर्श गर्दा नै अति नै सुकुमार, डेलिकेट भनिएको हो। कल्पिते रचिते भनिएको हो, कसरी प्रिपेयर गर्नुपर्छ भन्ने सन्दर्भमा। सो जुन ग्रीष्म ऋतुमा सुत्नको लागि चाहिँ शयन जुन छ, बेड जुन छ, कसरी तयार गर्नुपर्छ भन्दा चाहिँ केराको जुन पत्र छ, केराको पात, अनि कल्हार भन्ने जुन फुल छ, मृडाल भनेको लोटस फ्लावरको जुन स्टक छ, नाल छ, कमल लोटस फ्लावर छ, उत्पल वाटर लिली भन्ने जुन फ्लावर छ हो, त्योहरू चाहिँ छरिएर अनि एकदम कोमलै भनेको स्पर्श गर्दा नै कोमल खालको चाहिँ कल्पिते भनेको चाहिँ शयन चाहिँ तयार गर्नुपर्छ भनेर भनिएको हो। र यता तल्पे हसत कुसुम पल्लवे भनेर भनिएको छ। यो हसत कुसुम पल्लवे भन्नाले चाहिँ यहाँ तल पनि के भनेको छ भन्दा कुसुमानी च पल्लवाश्च, कुसुम र पल्लवले चाहिँ कुसुम पल्लव भनिएको हो। हसन्त इव कुसुम पल्लवा यत्र तस्मिन। अथवा जुन कुसुम भनेको फुल हो, पल्लव भनेको चाहिँ भर्खरै त्यो पलाउँदै गरेको मुना अथवा पालुवा भनेर बुझ्न सकिन्छ। सो कुसुम र पल्लव चाहिँ हाँसेको जस्तो हुनुपर्छ भनेर भनेको छ। त्यो चाहिँ के सेन्समा भनिएको भन्दाखेरि ती फुलहरू र त्यो पालुवा चाहिँ एकदम फ्रेस हुनुपर्छ भनेर भनिएको हो। मध्यम दिने अर्क तापार्त, अब मध्य दिनको अर्क भन्नाले सूर्य भन्ने बुझिन्छ। तापार्त भनेको मध्य दिनको सूर्यको तापले पीडित भएपछि चाहिँ सुत्नु सोप याद भनेको छ, सुत्नुपर्छ। कस्तो ठाउँमा? यी फुलहरू छरिएर एकदम कोमल तरिकाले बनाएको शय्यामा भनेर भनेको। अथवा यहाँ यो 36 नम्बरको श्लोकलाई म भनिरहेको छु। अथवा धारागृहे भनेको छ, अथवा त्यस्तो स्थानमा जहाँ चाहिँ धारागृह भने चाहिँ जलको चाहिँ वर्षा हुने स्थान भनेको, शीतल जल चाहिँ झर्ने ठाउँ भन्न खोजेको। यसलाई चाहिँ हामी वाटर फाउन्टेनलाई रिलेट गर्न सक्छौँ। त्यो फाउन्टेन चाहिँ कस्तो हुनुपर्छ भन्दा पुस्त स्त्री स्तन हस्तास्य। पुस्त भनेको मूर्ति हो। स्त्रीको स्तन, हस्त र आस्य मुख भएर त्यस्तो स्वरूपले चाहिँ तयार पारेको जुन मूर्ति हुन्छ त्यहाँबाट चाहिँ शीतल जल चाहिँ झर्ने खालको जुन त्यो एउटा फाउन्टेन भनौँ, त्यस्तो स्थानमा पनि सुत्न सकिन्छ अरे। र त्यो जलमा चाहिँ प्रवृत्त उसिर बारिणी भनेको छ। त्यो जलमा चाहिँ उसिरको जुन छ उसिरको सुगन्ध चाहिँ मिसिएको हुनुपर्छ, संलग्न भएको हुनुपर्छ भनेर भनिएको छ। सो यसलाई ओभरअलमा यो श्लोकलाई भन्न पर्दा चाहिँ हामीले ग्रीष्म ऋतुमा कस्तो ठाउँमा सुत्नुपर्छ, यहाँ मेन्सन गरिएको फुलहरू छरेर एकदम नै स्पर्श गर्दा पनि कोमल हुने बेडमा सुत्नुपर्छ। अथवा स्त्रीको स्तन, हस्त र मुख भएको मूर्तिबाट चाहिँ शीतल पानी झरिरहेको त्यो एउटा वाटर फाउन्टेन भएको स्थानमा पनि सुत्न सकिन्छ भनेर चाहिँ भनिएको छ। सो अर्को श्लोकमा लगाइदिउँ न अब। अब यो 37 नम्बरको श्लोक आएको छ। यसमा चाहिँ अब राति सुत्नको लागि चाहिँ कस्तो ठाउँ चाहिँ रोज्ने ग्रीष्म ऋतुमा भन्ने सन्दर्भमा यो श्लोक आएको हो। यो यस प्रकारको रहेको छ। निशा कर कर अकिणे सौध पृष्ठे निशासु च आसनाः। तल सर्वाङ्ग सुन्दरीको व्याख्यामा हेर्दा हामीले बुझ्न सक्छौँ निशासु, निशा भनेको रातिको समय, रात्रिसु भनेर भनिएको छ। सौध पृष्ठे भनेर हर्म्य तले भनेको छ। सो सौध भनेको हर्म्य हो। हर्म्य अथवा सौध भन्नाले चाहिँ एउटा भवन अथवा महल भन्ने बुझाउँछ र पृष्ठे अथवा तले भनेको चाहिँ तला अथवा छत भन्न खोजिएको हो। आसना भनेको स्थिति। सो यसमा चाहिँ के भनेको हो भन्दा, यो श्लोकमा चाहिँ के भनेको हो भन्दा रात्रिको समयमा चाहिँ त्यस्तो ठाउँमा सुत्नुपर्छ, त्यस्तो कुनै पनि महलको, कुनै पनि भवनको अथवा कुनै पनि गृहको त्यस्तो ठाउँ भन्नाले छतमा, जहाँ चाहिँ निशाकर भनेको चन्द्रमाको, अनि अर्को शब्दमा अर्को पनि कर छ, चन्द्रमाको किरण चाहिँ अकिरणे छरिएको होस्। सो चन्द्रमाको किरण छरिएर शीतल भएको ठाउँमा चाहिँ रातिमा चाहिँ सुत्नुपर्छ भनेर भनिएको छ। अब अर्को श्लोकमा लग्देऊ। अब यो श्लोकहरू चाहिँ कुन सन्दर्भमा आएको हो भन्दा ग्रीष्म ऋतुमा जुन सूर्यको तापले चाहिँ व्यक्तिहरूमा चाहिँ क्लम अथवा फटिग जुन छ त्यो चाहिँ उत्पन्न गराउँछ र त्यो फटिग अथवा क्लमलाई चाहिँ शमन गर्नको लागि चाहिँ के कस्तो कार्यहरू गर्नुपर्दछ भन्ने सन्दर्भमा चाहिँ यो श्लोकहरू आएको हो, जुन यस प्रकारका छन्। स्वस्थ चित्तस्य चन्दन आर्द्रस्य मालिनः निवृत्त काम तन्त्रस्य सुषुष्म तनुवासस जलाद्रास्तालवृन्तानि विस्तृताः पद्मिनी पुटाः उत्क्षेपाश्च मृदु उत्क्षेपा जलवर्षि हिमानीला कर्पूर मल्लिका माला हाराः सहरी चन्दना मनोहर कल आलपाः शिशव सारिका सुका मृणाल वलयाः कान्ता प्रोत्फुल कमल उज्ज्वलाः जङ्गमा इव पद्मिन्यो हरन्ति दायिता क्लमम। म पहिलो श्लोकलाई चाहिँ फर्स्ट एक्सप्लेन गर्न चाहेँ। यहाँ भनेको छ स्वस्थ चित्तस्य। सो तल सर्वाङ्ग सुन्दरीको व्याख्यामा चाहिँ के भनेको छ भन्दा स्वस्थ चित्तस्य भनेको चाहिँ चित्तलाई चाहिँ स्वस्थ राख्न, चित्तलाई चाहिँ ब्यालेन्स स्टेटमा चाहिँ राख्नुपर्छ अरे त्यो ग्रीष्म ऋतुको क्लमलाई चाहिँ हन्त गर्नको लागि। र त्यो भन्नाले चाहिँ रागादि अनुपहत मनस। सो मन जुन छ, मनलाई चाहिँ विभिन्न प्रकारको रागहरूबाट, एट्याचमेन्टहरूबाट चाहिँ अनुपहत भने चाहिँ विथड्र गर्नु नै स्वस्थ चित्त हो। अनि यता चन्दन आर्द्रस्य मालिनको व्याख्यामा चाहिँ सेकेन्ड लाइनमा के भनेको छ, चन्दन आर्द्र, चन्दन प्लस आर्द्र, चन्दन भनेको चन्दन भइहाल्यो, आर्द्र भनेको चाहिँ वेट बनाउनु भनेको छ। चन्दनेन अनुलिप्तस्य, चन्दनले चाहिँ लिप्त गर्ने शरीरलाई, चन्दनको चाहिँ पेस्ट लगाउने। सो त्यस्तो लगाउँदा पनि त्यो क्लम चाहिँ हन्त हुन्छ। अलिकति माथि लगिदेऊ न। ओके, अब मालिन भन्ने शब्द छ, त्यसको व्याख्यामा मालिन स्रग्बिड भनेर भनेको छ। सो मालिन भनेको चाहिँ माला हो, स्रग्बिडको अर्थ पनि माला हो। सो विभिन्न प्रकारको मालाहरू पनि हामीले चाहिँ लगाउन सक्छौँ। अब निवृत्त कामतन्त्रस्यको मिनिङ दिएको छ। निवृत्त कामतन्त्र भन्नाले निवृत्त भनेको विथड्र गर्ने हो। कामतन्त्र भनेको चाहिँ डिजायर्सहरू, स्पेसल्ली सेक्सुअल डिजायर्सलाई नै यहाँ चाहिँ मेन्सन गरिएको हो। र यसको व्याख्यामा पुष्प धन्व परिच्छदो यस्य भनेको छ। पुष्प धन्व भनेको चाहिँ कामदेव हुनुहुन्छ, उहाँलाई चाहिँ सेक्सुअल डिजायर्सको चाहिँ देवता मानिन्छ। सो अनि परिच्छदो यस्य भने परिच्छद भन्नाले चाहिँ डेकोरेसन भन्ने मिनिङ जान्छ। सो यसमा चाहिँ के भनेको भन्दा कुनै पनि सेक्सुअल डिजायर्सवाला फिलिङ छ त्योबाट आफूलाई विथड्र गर्ने र कामदेव जस्तो चाहिँ एकदम सेक्सुअल्ली एट्र्याक्टिभ हुने जुन त्यो सोच छ अथवा केही अर्नामेन्टहरू प्रयोग गरेर त्यसरी एट्र्याक्टिभ हुने त्यो प्रक्रियाबाट पनि विथड्र गर्नुपर्छ भनेर भनिएको हो। अब अर्कोमा चाहिँ सुष्ठु सुष्मे तनुनि शोष्ये वाससि यस्य स एवं। सो सुष्ठु भनेको चाहिँ राम्रो, सुष्मे भनेको डेलिकेट खालको, तनु भनेको थिन अथवा पातलो, स्वच्छ भनेको सफा, वाससी भनेको कपडा। सो ग्रीष्म ऋतुमा हामीले एकदम पातलो हलुका खालको कपडा पनि लगाउनुपर्छ भनेर भनिएको हो। सो मैले यो 38 नम्बरको श्लोकलाई वर्णन गर्दा चाहिँ चित्तलाई चाहिँ स्वस्थ राख्ने अथवा कुनै पनि रागहरूबाट चाहिँ आफूलाई विथड्र गर्ने अनि चन्दनको पेस्ट बनाएर शरीरमा लगाउने, विभिन्न प्रकारको मालाहरू चाहिँ लगाउने अनि सेक्सुअल डिजायरबाट आफूलाई विथड्र गर्ने र हलुका अनि एकदम पातलो खालको कपडा लगाएर पनि ग्रीष्म ऋतुमा चाहिँ उत्पन्न हुने त्यो क्लम जुन छ त्यसबाट चाहिँ बच्न सकिन्छ, त्योबाट चाहिँ रिलिफ हुन सकिन्छ भनेर भनिएको हो। अब 39 नम्बरको श्लोकमा जाउँ। यसको तल सर्वाङ्ग सुन्दरीको व्याख्यामा हेर्दा के भनेको छ भन्दा जलाद्रा, जल प्लस आर्द्र अनि पानीय प्लुता साटिका। सो जलाद्र भन्नाले चाहिँ पानीय प्लुता, पानीमा चाहिँ सोक गरिएको, साटिका भन्नाले चाहिँ लुगा, क्लथ भन्ने पनि बुझिन्छ। सो पहिला मिनिङ बुझौँ अनि ओभरअलमा म वर्णन गर्छु। अनि अर्को शब्द छ ताल वृन्तानी। ताल भनेको चाहिँ पाम ट्री हो अनि वृन्तानी भनेको चाहिँ त्यसको लिभ्स, ब्रान्च भन्न खोजिएको हो। र यसको मिनिङमा चाहिँ यहाँ के भनेको छ भन्दा मयूर पिच्छादि कृतानी। सो मयूरको प्वाख आदिले बनेको। ताल वृन्ता आकृतिनी, सो पाम ट्रीको जुन लिफ छ त्यसको आकृति जस्तो। व्यजनानी भनेको चाहिँ साधन। सो मयूरको प्वाख आदिले बनेको त्यो जुन साधन छ भनेर भनिएको छ यसमा। तालवृन्तानी भन्नेको मिनिङ चाहिँ त्यो हो। तथा विस्तृता महान्त, विस्तृता भने चाहिँ अलिक एक्सपान्ड भएको भन्ने बुझिन्छ। पद्मिनी पुटा भनेको चाहिँ नलिनी पत्राणी भनेको छ, त्यो कमलको पत्र भन्न खोजिएको। अनि बीजनार्थम भनेको छ। सो बीजनार्थम भन्नाले पनि साधन भन्ने शब्द भन्ने अर्थ नै बुझाउँछ। तथा उत्क्षेपा, उत्क्षेप भनेको नि पङ्खा जस्तै एउटा साधन भन्ने मिनिङ हो, जसमा चाहिँ मयूर पिच्छादि कृता, मयूरको प्वाखको आकृतिको एउटा साधन विशेष भनेर भनिएको छ। सो यो 39 नम्बरको श्लोकले चाहिँ के भनेको भन्दा अब त्यो ग्रीष्म ऋतुमा हुने जुन क्लम छ, फटिग छ, त्यसलाई नाश गर्न, त्यसलाई शमन गर्नको लागि चाहिँ हामीले जलाद्र, जलमा चाहिँ डुबाइएको के त भन्दाखेरि तालवृन्तानी। तालवृन्तानी भन्नाले मयूरको प्वाख आदिबाट बनेको त्यो लिभ्सको जस्तो आकृति भएको विस्तृत खालको एउटा साधन, जसलाई चाहिँ हामी अब एउटा ह्यान्डमेड पङ्खा भनौँ न, हो त्यस्तो साधन। अनि त्यो चाहिँ पानीमा डुबाइएको अथवा पद्मिनी पुटा भनेर भनेको छ, अथवा लोटसको पेटल्स जुन छ त्यसलाई पनि पानीमा डुबाएको। अनि उत्क्षेपा भन्नाले चाहिँ त्यो साधन, अनि मृदु उत्क्षेपा भनेको चाहिँ हो त्यो डुबाइसकेपछि चाहिँ हामीले हातमा लिएर चाहिँ मृदु उत्क्षेप जेन्टली चाहिँ अप एन्ड डाउन त्यो हल्लाउने। अनि त्यो हल्लाइसकेपछि चाहिँ जलवर्षी हिमानिला अथवा जलको चाहिँ वर्षा हुन्छ अनि शीतल हावाको चाहिँ प्रवाह हुन्छ भनेको छ। सो त्यो क्लमलाई नाश गर्नलाई चाहिँ हामीले पङ्खा जस्तो एउटा साधन तयार गर्न सक्छौँ। त्यो साधनलाई चाहिँ पानीमा डुबाइसकेपछि हातमा हल्लाउँदा चाहिँ हामीलाई जलको वर्षा नै हुन्छ र शीतल हावाको चाहिँ प्रवाह भएर त्यो क्लम नाश हुन्छ भनिएको हो। अब 40 नम्बरको श्लोकमा चाहिँ के भनेको छ भन्दा कर्पूर मल्लिका कामला। तल व्याख्यामा हेर्दा के भनेको छ भन्दा कर्पूर इत्यादि माला शब्द प्रत्येकम युज्यते। सो कर्पूर शब्दबाट त्यो भर्स स्टार्ट भएको भएर कर्पूर इत्यादि माला शब्द प्रत्येकम युज्यते। सो हरेक लाई चाहिँ माला शब्द प्रयोग गरिएको छ भनेर भनिएको हो। ल मेन चाहिँ स्फटिक कर्पूर ग्रथिता माला। सो यहाँ माथिको श्लोकमा कर्पूर मल्लिका माला भनेको छ। कर्पूर भनेको कपुर भइहाल्यो, मल्लिका भन्नाले चमेली फुल अथवा ज्यास्मिन फ्लावर भन्ने बुझिन्छ। सो त्यसमा चाहिँ स्फटिक र कर्पूर मिसिएर बनाएको माला अनि मल्लिका माला श्वेतर्थ, अनि त्यो चमेली फुलको माला जुन चाहिँ सेतो हुन्छ, त्यो सेतो भएर चाहिँ शीतलको प्रतीक पनि दिन्छ भन्ने बुझेँ मैले। त्यो प्रयोग गर्न सकिन्छ। हारा भन्ने शब्द छ। हारा भन्नाले चाहिँ मुक्ताफल दामानी, मुक्ताफल अथवा मोतीको जुन मोती जुन छ त्यसको दामानी भनेको चाहिँ मोतीको दाना अथवा मोतीको चाहिँ हार पनि प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। र सहरिचन्दना, त्यो हार मोतीको दानाले बनेको हारमा, त्यो मालामा चाहिँ हरिचन्दन, हरिचन्दन भन्नाले चाहिँ हरिचन्दनको मिनिङ खोज्दा चाहिँ मैले स्यान्डल चन्दनकै एउटा भेराइटी र पित चन्दन भन्नेको पाएँ। सो त्यसमा चाहिँ हरिचन्दन चाहिँ को चाहिँ त्यो लेप जस्तो लगाएको छ भने चाहिँ त्यो सहरी चन्दन हुन्छ अरे। सो मोतीको माला लगाउने, त्यसमा चन्दनको लेप लगाएर चाहिँ लगाउँदा सहरी चन्दनको प्रयोग गर्न सकिन्छ भन्ने मिनिङ हो। र 40 नम्बर श्लोककै तल्लो लाइनमा चाहिँ मनोहर कल आलपा शिशव सारिका सुका भनेको छ। त्यो तल व्याख्यामा पनि त्यसको मिनिङ चाहिँ दिइएको छ। सो मनोहरो भनेको चाहिँ रम्य, मनोहर भने चाहिँ मन प्लस मन, मनलाई नै लोभ्याउने खालको, कलो भनेको चाहिँ मधुर, एकदम नै सुमधुर, अनि आलाप भनेको चाहिँ बोली। सो मनलाई लोभ्याउने सुमधुर बोली जसको चाहिँ अब शिशव भनेको चाहिँ बच्चाहरूको, बालहरूको हुन्छ। सो बाल भन्ने बुझिन्छ शिशव भन्नाले। सारिका भनेको चाहिँ एउटा चरा हो। सारिका भनेको चाहिँ एउटा चरा, मैना चरा भनेर चाहिँ भनिएको थियो। र सुका भनेको यहाँ किरा भनेर भनेको छ र यसलाई चाहिँ सुगासँग सुगा मिनिङ हो यसको। सो यो चाहिँ के भनेको भन्दा यस्तो ठाउँमा बस्ने जहाँ चाहिँ एकदम मनलाई नै लोभ्याउने सुमधुर चाहिँ बोली भएको बच्चाहरू होस्, सारिका अथवा चरा चुरुङ्गीहरू होस्, सुगाहरू होस् भन्न खोजिएको हो। र तलको श्लोकमा मृणाल वलयाः कान्ता भनेको, मृणाल वलयाको मिनिङ तल मृणालानी अति कोमलानी विषानी भनेर व्याख्यामा चाहिँ भनिएको छ। सो अति नै कोमल, अति नै त्यो डेलिकेट खालको विषानी भनेको चाहिँ मैले अघि पनि भनेको थिएँ, त्यो चाहिँ नाल, जस्तै कि लोटस फ्लावरको नाल हुन्छ, स्टक हुन्छ, त्यो नाललाई चाहिँ बिसानी भनेर भनेको छ। सो मृणाल वलया भनेर छ। वलया अर्थात् कटकानी। वलया भनेको चाहिँ हातमा स्त्रीहरूले लगाउने जुन नाडीमा चुरा, एकदम त्यो गोलो खालको अर्नामेन्ट क्या, औँठी पनि हुन सक्यो अथवा चुरा अथवा ब्रेसलेट भन्न खोजिएको हो। अनि सो के भन्यो, के भन्न खोजिएको भन्दा लोटसको जुन स्टक जुन छ, लोटसको नाल छ, त्योबाट बनाएको त्यो बलया, त्यो हातमा श्रृङ्गारको लागि चाहिँ प्रयोग गर्ने त्यो एउटा अर्नामेन्ट चाहिँ लगाएको। अनि कान्ता भनेको चाहिँ सुन्दर भन्न खोजेको हो, सुन्दर महिलाहरू भनेर भन्न खोजेको हो यसमा चाहिँ। अनि प्रोत्फुल्ल कमल उज्ज्वला भनेको छ। जसरी प्रोत्फुल्ल भने चाहिँ ढकमक्क फुलेको जुन कमल हुन्छ, कमल जस्तो उज्ज्वल उज्यालो खालको चाहिँ महिलाहरू भन्न खोजेको हो। महिलाहरूको सन्दर्भमा चाहिँ त्यो वर्ड आएको हो। अनि जङ्गमा भनेको चाहिँ सञ्चारिडे इव पद्मिन्य भनेको छ। त्योभन्दा अगाडि एवं भूता अश्वत्थ प्रेक्षन्ते भनेको छ। अश्वत्थ प्रेक्षन्ते भन्नाले चाहिँ घोडा जसरी गमन गर्छ त्यसरी नै एउटा लेकमा चाहिँ लोटस फ्लावर चाहिँ गमन गरिरहेको हुन्छ अरे। हो, त्यसरी नै यताउता हिँड्ने सुन्दर स्त्रीहरू, जसले चाहिँ कमलको नालबाट बनेको त्यो अर्नामेन्ट चाहिँ हातमा भेरेको हुन्छ र जसरी कमल फक्रक्क फुलेर उज्यालो भएको हुन्छ, त्यस्तै ग्लो भएको महिलाहरू अनि यताउति हिँडिरहेको महिलाहरूको नजिक बस्दा पनि ग्रीष्म ऋतुले चाहिँ ग्रीष्म ऋतुमा सूर्यको तापले चाहिँ उत्पन्न हुने क्लम चाहिँ हरन्ती हन्त गर्छ भनेर चाहिँ भनिएको छ। सो ओभरअलमा चाहिँ म यो श्लोकहरूलाई चाहिँ भन्दाखेरि अलिकति माथि सारिदेऊ न रोशन। के हो भन्दा अब हामीले ग्रीष्म ऋतुमा जुन त्यो क्लम उत्पन्न हुन्छ त्यसलाई कसरी नाश गर्ने भन्दा विभिन्न रागहरू, मनलाई चाहिँ एट्याचमेन्टबाट चाहिँ विथड्र गर्ने, चन्दनको लेप लगाउने, मालाहरू चाहिँ पहिरिने, अनि सेक्सुअल डिजायरबाट निवृत्त अथवा विथड्र हुने, अनि एकदम पातलो अनि हल्का खालको वस्त्र लगाउने, अनि एउटा मयुरको प्वाखबाट बनेको एउटा साधन जसलाई चाहिँ पानीमा डुबाइसकेपछि चाहिँ एउटा पङ्खा जस्तो रूपमा प्रयोग गर्यो भने पनि शीतल हावा चाहिँ प्रवाह हुन्छ र त्यसरी त्यो साधन प्रयोग गर्दा, कपुर अनि जास्मिन अथवा चमेली फुलको चाहिँ माला लगाउँदा, मोतीको हार अथवा माला लगाउँदा जसमा चाहिँ हरिचन्दनको लेप लगाएको होस् र एकदम नै सुमधुर बोली हुने बच्चाहरू अनि चराचुरुङ्गीहरूको ठाउँमा रहँदा र त्यस्तो महिला जो अति नै सुन्दर होस्, फक्रक्क फुलेको कमलको फुल जस्तो उज्यालो होस्, जसले चाहिँ कमलकै नालबाट बनेको अर्नामेन्ट्सहरू चाहिँ हातमा पहिरिएको होस् र यताउता हिँडडुल गर्ने त्यस्तो महिलाहरूको समीपमा रह्यो भने चाहिँ ग्रीष्म ऋतुमा उत्पन्न हुने क्लम चाहिँ नाश हुन्छ भनेर चाहिँ यसरी ग्रीष्म ऋतुको बारेमा वर्णन गरेर ग्रीष्म ऋतुको बारेमा चाहिँ यसरी वर्णन गर्नुभएको छ। र मैले चाहिँ यति नै तयार गरेको छु आज। केही क्वेसनहरू छ? अथवा सुधार्नुपर्ने कुराहरू?